हामीसँग अहिले डेपुटी रिजनल कोअर्डिनेटर भविन्द्र बस्नेतजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। ग्वाङ्झौमा हुनुहुन्छ अहिले। कस्तो रह्यो सर कार्यक्रम?
हजुर, धन्यवाद एचबीजी।
हजुर।
यहाँहरूलाई हामी गन्जामा स्वागत गराउन पाउँदा अत्यन्तै खुसी छौँ। हामीले यहाँ गरेका कार्यक्रमहरू सबै कुराहरू तपाईँहरूको मिडिया मार्फत जाने हो। तपाईँहरूले अहिले यहाँ चाहिँ कार्यक्रम हेर्दाखेरि एनालाइज गर्नुभयो होला। कार्यक्रम एकदमै भव्यताका साथ सफल हुन गइरहेको छ। अबको केही क्षणमा हामी चाहिँ कार्यक्रम भव्यताका साथ सफल भएको घोषणा गर्नेछौँ।
सम्पूर्ण महानुभावहरूमा नमस्ते।
हजुर।
कृपया खाना खाइसक्नुभएको महानुभावहरू हलभित्र प्रवेश गरिदिन अनुरोध गर्न चाहन्छौँ।
र अहिले आरोहण होइन, यो कन्सेप्ट कहाँबाट तयार भयो आरोहण?
हाम्रो कार्यक्रमका प्यानल सेसनहरू धेरै रहेको हुँदा कृपया हजुरहरूले
यो कन्सेप्ट चाहिँ हामी 10औं रिजनल कन्फरेन्स कम्बोडियामा गर्दा भएको त्यो एनसिसी
हजुर।
छिटो हलभित्र प्रवेश गरिदिनु भने हामी दोस्रो सेसनलाई अगाडि बढाउने थियौँ।
सेसनमा त्यति बेला म चाहिँ थाइल्यान्डको अध्यक्ष हुँदै गर्दाखेरि मैले नै प्रस्ताव गरेको थिएँ कि अबको चाहिँ यो 11औं रिजनल कन्फरेन्स चाहिँ कम्बोडियामा गर्नुपर्छ, सरी चाइनामा गर्नुपर्छ भनेर चाहिँ मैले नै प्रस्ताव गरेको थिएँ र त्यसको आज चाहिँ अन्तिम क्षणमा छौँ।
कृपया सम्पूर्ण महानुभावहरूलाई छिटै हलभित्र प्रवेश गरिदिनु विनम्र अनुरोध गर्न चाहन्छौँ। अब भने दोस्रो सेसन सुरु हुनेभन्दा अगाडि यहाँहरूको बिचमा मनोरञ्जनात्मक सांस्कृतिक प्रस्तुति लिएर
एकदमै खुसी पनि
यसको
आउँदैछ।
लागिराखेको छ।
कृपया यहाँहरू
परिकल्पनाकार भविन्द्रजी होइन त?
हजुर,
मनोरञ्जनात्मक सांस्कृतिक प्रस्तुति तयारी सुनिनुहोला।
यसको परिकल्पनाकार भविन्द्रजी।
हो, मैले नै एनसिसीको सेसनमा मैले नै यहाँको लागि प्रस्ताव गरिसकेको थिएँ।
सम्पूर्ण महानुभावहरू कृपया हलमा प्रवेश गरिदिन विनम्र अनुरोध गर्न चाहन्छु।
त्यसपछि अहिलेको कार्यक्रममा म चाहिँ एनसिसीको संयोजक पनि भएको हुनाले र चाहिँ एसिया पेसिफिकको यो कार्यक्रमको उपसंयोजक पनि भएको हुनाले, संयोजक दिपकजी हुनुहुन्छ, म उपसंयोजक भएको हुनाले दिपकजीले मैले चाहिँ निकै मिहिनेत पनि गर्नु पर्यो। हामी झन्डै 4 महिनादेखि आएर चाहिँ यसमा अरहत्र खतरा लागिराखेका छौँ र आज चाहिँ कार्यक्रम सफल हुँदै गर्दाखेरि एकदमै गौरवान्वित महसुस गरिरहेका छौँ।
भव्य भव्य तरिकाले आज समापन हुँदैछ होइन?
भव्य तरिकाले सफल हुँदैछ र चाहिँ अहिले एनसिसीको सेसन पनि हिजो भएको सेसन झन्डै 3 घन्टा सेसन चल्यो, जसको चाहिँ मोडरेटर म भएर मैले कार्यक्रम चलाएको थिएँ, जहाँ कि मनमा 16जना मान्छे व्यक्तित्वहरू हुनुहुन्थ्यो, अध्यक्षहरू, सबै देशका अध्यक्षहरू चाहिँ अन्य रिजनका चाहिँ संयोजकहरू पनि हुनुहुन्थ्यो र यति ठुलो कार्यक्रम भएको पनि थियो र एनसिसीको सेसनमा अन्तिम समयमा हल पनि पुरै भरिएको थियो।
हजुर।
त्यसले गर्दाखेरि अब चाहिँ एनआरएनको चामहरू अझ बढिराखेको छ र एनसिसीहरूको चामहरू अझ बढिरहेको छ, एनसिसीहरू अझ सशक्त रूपमा आइराखेको छन्।
कृपया आजको सत्रको दोस्रो सत्रमा कार्यक्रम दोस्रो सत्र अन्तर्गत रहेको नेपाल भ्रमण तथा ट्रान्स हिमालय व्यापारको अवसर तथा चुनौतीहरू सेसनमा रहनुहुने सम्पूर्ण वक्ताजीहरू र सेसन चेयरजीहरूलाई, सेसन चेयर
त्यसले गर्दाखेरि पनि चाहिँ एनआरएनको भविष्यको उज्जवल छ। हामी देशमा कसरी फर्किने, कसरी कामहरू गर्ने र कसरी चाहिँ समन्वय गर्ने भन्ने विषयमा हामी चिन्तित छौँ। अहिलेको सरकारसँग पनि हामी चाहिँ एकदमै नजिकबाट काम गरिराखेका छौँ। त्यसले गर्दाखेरि पनि भविष्यमा एउटा चाहिँ राम्रो कोअर्डिनेसन बन्छ भन्ने चाहिँ आशा लागिराखेको छ।
हस्, thank you so much sir.
तथा सम्पूर्ण वक्ताजीहरूलाई।